कि यति गर्मी छ कि कुरै छोडिदिनु। राम राम राम। बाहिर बस्यो भने एकछिनै मान्छेलाई स्योर पाक्छ क्या, पाकेन भने मलाई आएर भन्नु, म तपाईँलाई आगोमा हालेर पकाइदिन्छु। पछाडि गएको आवाज चाहिँ फर्केर अगाडि नै आइरहेको छ क्या यस्तो गर्दाखेरि चाहिँ। वाह वाह। काली, ओइ काली। चेस। कुकुर चाहिँ एकदमै बवाल खालको हिरो भइसकेको छ, देख्न सक्नुहुन्छ। हेलो गर, hello hello hello. So hey guys, welcome back to the another new video. It's me Vivek Shrestha. तपाईँहरूको नि आरामै सन्चै एकदमै बवाल हुनुहुन्छ होला, म पनि एकदमै बवाल छु होइन। अहिले चाहिँ घाम लागेर हेर्नु न, आम्बो कुरै छोडिदिन। राम राम। बाहिर निक्ल्यो भने त एकैछिन तपाईँहरू डढेर कालो हुनुहुन्छ क्या, त्यो भित्रै बस्नु होला तपाईँहरू पनि होइन। यस्तो गर्मी बेला। अनि म चाहिँ यता ठक्क बल पराएर डिउ र यता थुक्पा खान आँटिरहेको छु होइन। देख्न सक्नुहुन्छ थुक्पा चाहिँ फेरि बवाल खालको प्लेटमा छ, उहिलेको जमानाको प्लेट हो यो चाहिँ होइन। त्यस्तै मेरो हजुरबाउको बाउको नि बाउको बाउको पालाको सायद प्लेट होला। हेर्नु न कस्तो खालको पनि यो सिल्भरको हो कि सुनको हो कि चाँदीको थाहै छैन। मेरो डिउ चाहिँ यहाँ हेर्नु न। अनि यो मेरो यो एसिड देख्न सक्नुहुन्छ, एसिडभन्दा कम छैन यो चाहिँ होइन, डिउ हो यो चाहिँ, पुरै चिसो होइन। अनि अहिले चाहिँ हावा यहाँ चाहिँ यस्तो मस्त बवाल चलिरहेको छ कि कुरै छोडिदिनु न होइन। हेर्नु न सरर हावा चलिरहेको छ होइन। बाहिर निक्ल्यो भने त आम्बो कुरै छोडिदिनु होइन। यो चाउमिन देखेर, यो थुक्पा देखेर मलाई के याद आयो भने अस्ति चाहिँ म कटारी गएको थिएँ क्या, त्यो बेला चाहिँ म एउटा होटलमा गएको थिएँ चाउमिन खान, त्यहाँ चाहिँ पुरै ढुट्ट्याएको ल्याइदिएको रहेछ। त्यो बेला त मलाई यति रिस उठ्यो नि कसम, त्यतिकै छोडेर हिँड्यो क्या। तपाईँहरूलाई पनि थाहा होला होइन, तपाईँहरू तर मैले त्यहाँ भ्लग बनाइनँ, न तपाईँहरूलाई पनि थाहा हुन्थ्यो। सो अब चाहिँ म सुरुमै डिउ खाइदिउँ है त। चेस। एनर्जी काली। अनि यता हेर्नु काली, ओइ काली, देख्नुभयो नि बोल्छ। अनि थुक्पा नि यहाँ छ होइन। सो अब चाहिँ म हल्का खाजा खान्छु, अनि त्यसपछि तपाईँहरूसित भेट्छु। किनकि खाजा खाएको देखायो भने तपाईँहरूको मुख रसाइहाल्छ, त्यही भएर चाहिँ म खाजा खान्छु। मैले चाहिँ होइन खाजा नि एकदमै बवाल पारामा एकदमै चट्ट पारामा चाहिँ खाइसकेको छु, पुरै खाली खाली बनाएर होइन। सो अनि मलाई चाहिँ हल्का खाजा आएपछि निन्द्रा लाग्यो, अनि त्यही भएर चाहिँ हल्का म गुड नाइट हुन्छु एकछिनपछि, गुड डे हुन्छु, किनकि म दिउँसो सुतिरहेको छु नि त, राति सुतेपछि गुड नाइट भन्नु, त्यही भएर म गुड डे हुन्छु एकछिन, त्यसपछि म तपाईँहरूसित भेट्छु है त। काली।
A few moments later.
So fam होइन, म चाहिँ ब्याक भइसकेको छु होइन। म चाहिँ सुत्नु भनेको सुत्नै सकिनँ क्या, किनकि निन्द्रै लाग्यो नि, त्यही भएर म त टिकटक हेर्दै बसेको। अनि अहिले चाहिँ म यतिर खोलातिर आएको छु क्या। खोलातिर चाहिँ किन आएको भन्दाखेरि चाहिँ हल्का बालुवा निकाल्नु पर्ने छ, त्यही भएर चाहिँ म निकाल्न आएको छु। Let's see, हेरौँ के कस्तो हुने होइन। होइन, म अहिले चाहिँ यहाँ बबाल खालको यहाँ यति बालुवा निकालिसकेको छु, लगभग यति भए चाहिँ पुग्छ होला। त्यही भएर चाहिँ अब म यति खनेर चाहिँ घरतिर लागिसकेको छु होइन। अस्ति स्विमिङ गरेको ठाउँ चाहिँ यही हो, देख्न सक्नुहुन्छ होइन, एकदमै बवाल छ। आज नै आएर स्विमिङ गर्नु पर्ला जस्तो भयो, नुहाउनु पऱ्यो नि त। तपाईँहरू जस्तो परिनँ, महिनामा म त 6 महिना नुहाउने मान्छे हो होइन, एक महिनामा 6 महिना नुहाइदिन्छु, त्यही भएर खतरा मान्छे। त्यही भएर म जति नि आइरहेको हुन्छु नुहाउनलाई चाहिँ नर्मल्ली होइन, त्यस्तै महिनामा 6-7 महिना चाहिँ आइरहेको हुन्छु होइन। अब यतै हुँदै घर जानुपर्ने हुन्छ, घरमा गएर अझै काम त एक कुरै छोडिन, अझै गएर घाँस काट्नुपर्ने छ होइन। मान्छेहरू यता माछा मारिरहेको छ, म पनि एक दिन मार्न आउनु पर्ला जस्तो बल्छी लिएर पुरै यस्तो गरेर यस्तो गरेर ठक्क खोलामा हाल्यो, अनि त्यसपछि माछा त जति कति खाने कति खाने त्यति पर्छ है त। यति गर्मी छ कि कुरै छोडिदिनु। राम राम राम। बाहिर बस्यो भने त एकछिनै मान्छेलाई स्योर पाक्छ क्या, पाकेन भने मलाई आएर भन्नु, म तपाईँलाई आगोमा हालेर पकाइदिन्छु। राइट फ्याम, अब चाहिँ म होइन बवाल पारामा चाहिँ यो लुगा धुनुपर्ने हुन्छ। Let's see, हेरौँ होइन कस्तो बवाल पारामा एकदम न्यू क्लिनिङ पार्नुपर्ने हुन्छ। Let's go. So fam होइन, यति चाहिँ के भन्छ अरे पानी नै मरेछ अनि यति लुगा चाहिँ धुनु बाँकी बसेर, लुगा भन्दा नि यो सिरानी खोल चाहिँ धुन बाँकी बसेर चाहिँ म यतिर खोलातिर आएको छु होइन। खोला नजिक हुनु चाहिँ एकदमै बवाल नै फाइदा छ होइन। अनि पुरै म चाहिँ यता बोकेर हिँडिसकेको छु। अब चाहिँ यता खोलामा चाहिँ बवाल खालको धुनुपर्ने हुन्छ। Let's see, हेरौँ होइन। हो, आवाज पनि कस्तो भइरहेछ भने, पछाडि गएको आवाज चाहिँ फर्केर अगाडि नै आइरहेछ क्या यस्तो गर्दाखेरि चाहिँ। वाह वाह।
सो अब चाहिँ मैले चाहिँ यहाँ बवाल पारेर चाहिँ यो पखाल्नु पर्ने हुन्छ। Let's go guys, let's go. हेर्नु न यताको भ्यू, आम्बो सरर सुई। सो अब चाहिँ म यो लुगालाई चाहिँ होइन यहाँ तल खोलामा राखेर धुन्छु। Let's see, let's go. Alright fam होइन, मैले चाहिँ एकदमै लुगा नि यति नि एकैछिनमा कति 2 सेकेन्डमै लुगा धोइसकेको छु होइन। सो अब चाहिँ यसलाई चाहिँ बोकेर घरतिर लाग्दिउँ होइन। र बवाल पारामा चाहिँ होइन, म चाहिँ एक लुगा धुनमा चाहिँ यति धेरै एक्सपर्ट छु कि होइन, कुरै छोडिदिनु न। तपाईँहरूको लुगा लिएर आउनु कसम 2 मिनटमै खोलामा फालिदिन्छु। फेरि म अर्काको लुगा धुँदिनँ नि, आफ्नै मात्र नि भन्छ भने होला, केही त भनिरहेको छु होइन। सो फाइनली मैले लुगा नि अल कम्प्लिट धोइसकेको छु होइन। Let's see, हेर्न सक्नुहुन्छ यहाँ लुगा धोएको होइन। सो अब चाहिँ म घर जान्छु है त। सो गाइस, चुना लग गयो अरे। हेर्नु न, अघि भर्खर म पानी आएन भनेर उता धुन थालेको, उता लगेर धोएको, यहाँ फेरि पानी आइसकेको छ। यो पानीलाई त टाइट कस्तो छल गर्छ नि यो पानीले। यो पानीलाई त म भने नि कुच्याएर मारिदिन्थेँ क्या, तर मिल्दैन कि जे होस् पानी चाहिँ आएछ। तर मैले लुगा धोएर ल्याइसकेको छु अगाडि नै, नो प्रब्लम, आए पनि नआए पनि केही भएन मलाई। यसलाई चाहिँ अब चट्ट पारेर सुकाइदिउँ। गाइस, अब चाहिँ हाम्रो यो डगीलाई चाहिँ हल्का नुहाइदिनु पर्ने हुन्छ। Let's see, यो नुहाउनलाई चाहिँ एकदमै एक्साइटेड छ। हेलो हेलो, अब सो यसलाई चाहिँ नुहाइदिउँ त है त। Let's go बवाल पारामा। सो फ्याम होइन, हाम्रो कुकुर चाहिँ एकदमै बवाल खालको हिरो भइसकेको छ, देख्न सक्नुहुन्छ। हेलो गर, हेलो हेलो हेलो, उधर देख। सो अब यसलाई चाहिँ हल्का सुकाइदिउँ है त घाममा लगाएर। Let's go. So fam, अहिले चाहिँ होइन त्यसै 5:30 भइरहेको छ। अनि म चाहिँ पुरै अहिले चाहिँ घाँस सास काटेर चाहिँ अघि बबाल पारा बबाल सबै घाँस काटिदिएको होइन, बाख्रालाई नि भैँसीलाई नि सबलाई काटिदिएको क्या। अनि त्यसपछि मैले कटर खोजेर चाहिँ यहाँ राखिरहेको छु, देख्न सक्नुहुन्छ होइन। किनकि यसको चाहिँ अघि भर्खर अर्डर आएको थियो, त्यही भएर चाहिँ मैले यहाँ भाँची राखिदिएको छु। अनि अहिलेको वेदर हेर्नु न, आम्बो कुरै छोडिदिनु न। सो अनि मैले चाहिँ खाजा नि अघि नै खाएको भन्दा सुरु भ्लग स्टार्ट गर्दै खाजा खाएको हो नि त होइन, त्यही भएर अलिअलि भोक लागेको जस्तो भयो। त्यही भएर चाहिँ म हल्का एउटा कटर टाँसेर खान्छु। अनि त्योभन्दा पहिला चाहिँ म भ्लग चाहिँ इन्ड गर्न चाहन्छु, किनकि म धेरै भ्लग बनाउन चाहन्न। नेक्स्ट भिडियोमा बवाल बनाउने सोच थियो होइन, तर यो भिडियोमा चाहिँ बवाल बनाउने सोच थियो, तर अलिकति केही मिलेन केही मिलेन होइन, त्यस्तै भयो। सो भिडियो के कस्तो लाग्यो तल छोटो मिठो कमेन्ट गर्नु नभुल्नु होला। Please everyone like, comment, share, subscribe, please everything. Bye bye, see you next video.